प्रसाईलाई न्याय दिनको लागि चाहे 100 वर्ष किन नहोस्, चाहे 100 दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, हामी सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू। यसको लागि तपाईँहरू तयार हुनुपर्छ। स्वर्ग जस्तो देश आज कस्तो बनाए, हाम्रो इतिहास कस्तो थियो। आज तपाईँले एउटा चाडबाडमा, दसैँ जस्तो चाडबाडमा एउटा खसी काट्न नसक्ने हैसियत भइसक्यो, 1 किलो मासु ल्याउन नसक्ने हैसियत भइसक्यो। आज तपाईँका छोराछोरी जतिसुकै पढे पनि, जति नै उच्च शिक्षा हासिल गरे पनि आज 55 डिग्रीको तातो घाममा गएर चाहिँ बेल्चा हान्नुपर्ने स्थिति भइसक्यो।
बिरामी व्यक्ति रात दिन त्यो उहाँ कसको लागि दौडिनु भयो र? उहाँकै लागि त त्यसरी उहाँ दौडिनु पर्छ जस्तो लाग्दैन मलाई। उहाँलाई पैसाको लागि, लोभको लागि त उहाँ त्यसरी दौडिनु पर्छ जस्तो लाग्दैन।
दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति हुनु छैन, उहाँ अथाह सम्पत्ति छ उहाँसँग। तर उहाँले तपाईँ हामी जस्तो मान्छेहरूको भाग्य र भविष्य उज्जवल होस्, वैदेशिक रोजगार जान्न परोस्, यही देशमा रोजगार सिर्जना गरौँ, बन्द भएका उद्योगहरू खोलौँ, नयाँ व्यापार व्यवसायहरू गरौँ, तपाईँहरूको घर भाडामा लागोस्, विदेशीहरूलाई यो नेपालमा ल्याएर चाहिँ रोजगार दिउँ, विदेशी कामदार ल्याएर यो देश उज्जवल बनाऊँ, समुन्नत बनाऊँ, खुसी सुखी बनाऊँ भनेको उहाँले।
हाम्रो नेपाल आमा, हाम्रो नेपाल ध्वस्त भइसक्यो। हाम्रो नेपाल, हाम्रो नदी नालादेखि लिएर हाम्रो संसार बेचिसक्यो, सबै कुरा बेचिसक्यो। मैले भनिनँ, अब केही समयपछि who am I भनेर प्रश्न गर्ने बेला भइसक्यो के।
हाम्रा पुर्खाहरूले छातीमा तातो गोली लाग्दाखेरि सुत्केरी महिलाले अर्कोपट्टिको दुध खुवाउँदै गरेर नाबालक राखेर युद्ध लडेर बचाएको देश होइन, भूमि होइन यो, हो कि होइन भन्नुहोस्। भने आज तपाईँहरू एउटा गरिब असहाय अशक्त सर्वहाराको मुद्दा उठाएर, कुरा उठाएर विदेशमा अलपत्र परेको मान्छेलाई स्वदेशमा ल्याउने, तपाईँहरूको चाडबाड नहुँदाखेरि 10,000 र 20,000 तपाईँलाई चाडबाड मनाउन गर्ने, ब्याङ्कले लघुवित्तले सहकारीले घर जग्गा लुट्न आँटो खाइदिन आँटो भने पख है, ऋण मिना गरौँ, 20 लाख मुनिको ऋण मिना गर्नुपर्छ भनेर आफ्नो श्री सम्पत्ति गरेर आन्दोलन गरेर यो अभियान चलाएको मान्छे आज जेलमा हुँदाखेरि हिजो हामीले न्याय दिएका पीडितहरू कहाँ हुनुहुन्छ आज तपाईँहरू? तपाईँलाई लाज शरम छैन? आउनु पर्दैन यहाँ।
दुर्गा प्रसाईले जुन भिजन बोक्नु भएको छ, उहाँको भिजनलाई सोह्रै आना सल्युट छ, होइन? हो, उहाँको कहीँ कतै चाहिँ उहाँले प्रस्तुत गर्ने तरिका, उहाँको शैली अलिकति फरक हो, त्यसमा हामी सबैले स्वीकार्छौँ।
आएको छ, कोही चिया पसलमा बसेको छ, कोही साइडमा टक गरेको छ, कोही मोबाइल खेलाएको छ, कोही बदाम खाएको छ। के मजाक सोच्नुहुन्छ तपाईँहरू? आज मान्छेको घाँस बाँस कपास बन्द भइसक्यो। अरबौँको सम्पत्ति तपाईँको त्यो 10 लाख रुपियाँमा खाइसक्यो यहाँ यो भ्रष्ट सरकारले। आज तपाईँका छोरा बुहारीहरू कहाँ छन्? काठमाडौँ उपत्यकाका नेवारवासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको घर आज खाली भइसक्यो। जग्गा दलालहरूले तपाईँको चाहिँ लोभ लालचमा पारेर तपाईँहरूको जग्गा किनेर आज तपाईँहरू घर बाल आइहाल्छ भनेर मक्ख पर्नु भएको छ। आज घर खाली भइसके, मान्छे जति सब विदेशमा गइसके, युवा शक्ति विदेश पलायन भइसक्यो। मजाक छ यहाँ? मजाक छ यहाँ? ख्याल ख्याल छ? तपाईँहरू वीर गोर्खालीको सन्तान हो कि होइन? हो कि होइन? हो भने अन्याय, अत्याचार, दमन, शोषणको विरुद्ध तपाईँहरू उठ्नुहुन्छ कि उठ्नुहुन्न? भन्नुहोस्। तपाईँहरू छातीमा हात राखेर, टाउकामा कफन बाँधेर तपाईँहरूले दिएको 2-3 दिनको समयले 300-400 वर्ष इतिहास बन्छ, हाम्रो भाग्य र भविष्य उज्जवल हुन्छ। त्यसको लागि हामी लाग्नु पर्यो, लड्नु पर्यो। डिप्रेसनको शिकार भएर निराश भएर बस्ने होइन के। म यहाँ अगाडि धेरै मधेसी चेलीबेटीहरूलाई देखेको छु। योभन्दा अगाडिको आन्दोलनमा उहाँहरूले गौशालामा धेरै प्रहरीको लाठी खानुभयो। म प्रहरी दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु, ललितपुरको एकजना प्रहरीको हाकिम हुनुहुन्छ, नाम म भन्दिनँ, उहाँ एसएसपी हो। उहाँले के गर्नुभएछ? इमान्दार कर्मचारीले यहाँ बाँच्न सक्ने स्थिति छैन। एउटा खरदार सुब्बाले अरबौँ अरब भ्रष्ट, खरबौँ खरब भ्रष्ट चार गरेछ। मलाई एक दिन बोलाउनु भयो उहाँले, विष्णुजी चिया खाउँ भन्नुभयो, खाजा केही खाउँ न, खाउँ चना चिउरा आलु केही खाउँ न त भन्यो। चिया मगाउनु भयो, खाजा मगाउनु भयो। विष्णुजी म प्रहरीको एसएसपी जस्तो मान्छे, मैले एउटा सहकारीबाट 7-8 लाख रुपियाँ पैसा लिएको थिएँ। जति तिर्छु ऋण तिर्न सकेको छैन, जति तिर्छु म एसएसपी जस्तो मान्छे, अरूलाई न्याय दिने मान्छे, भनौँ कहाँ भनौँ, मिडियामा कहाँ जाउँ, तपाईँहरूको अभियान ठिक छ विष्णुजी, म वर्दी खोलेको भोलिपल्ट यो अभियानको सदस्यता लिन्छु भन्नुभएको छ। त्यस्ता प्रहरी साथीहरू पनि हुनुहुन्छ यहाँ। अर्का प्रहरी साथीहरू कस्ता हुनुहुन्छ? एउटा हल्लार सिपाहीले करोडौँ करोड भ्रष्टाचार गरेर दशौंवटा श्रीमती, दशौंवटा घर, दशौं रोपनी जग्गा, दशौं बिघा जमिन गर्ने पनि छन् मान्छे यहाँ। एउटा खरदार सुब्बा आदि नेपाल किन्ने सम्पत्ति भएका मान्छे छन्। हेर्नुहोस्, प्रहरीका आइजिपीहरू ओम विक्रम राणा लगायत कति मान्छे प्रहरीका आइजिपी भएका मान्छे जेल परे, हेर्नुभयो नि। आज तपाईँहरू कस्तो भ्रष्टाचारलाई सलौट हाँक्दै हुनुहुन्छ म भन्न चाहन्छु। मेरो परिवार त धेरै प्रहरीमा पनि छन्, सेनामा पनि छन्। सेना प्रहरी भनेको निष्पक्ष हुनुपर्छ, अन्याय अत्याचार दमन शोषण के हो त्यो पनि बुझ्नुपर्छ। हो, तपाईँहरूको रोजीरोटी छ, तर रोजीरोटी छ भन्दैमा नियत्था मान्छेलाई सलोट हाँक्नु हुँदैन। बरु वर्दी खोलेर आउनुहोस्, तपाईँहरूको भविष्य हामी उज्जवल बनाउँछौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानको म एउटा अभियन्ता भएको नाताले म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आज हाम्रो देशमा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। 50,000 मेगावाट हामीले हाम्रो आर्थिक हैसियतले पनि हामी निर्माण गर्न सक्छौँ। 50,000 मेगावाटमा तपाईँको 5,000 मेगावाटले तपाईँहरूको हाम्रो देशभरि पुग्छ भने हामीले 45,000 मेगावाट विद्युत मात्रै हामीले बेच्न सक्यौँ, निर्यात गर्न सक्यौँ भनेदेखि प्रत्येकका घरमा बिएफडब्लु कार र तपाईँका चाहिँ 7 तलाका महल हुन्छन्। त्यो राष्ट्र, राष्ट्रिय धर्म, संस्कृति, नागरिक बचाउ हामीले गर्छ। यो त एउटा उदाहरण मात्रै दिएको। 8वटा हिम श्रृङ्खलाहरू छन्। 8वटा हिम श्रृङ्खलाको पानी कञ्चनजङ्घाले मकालु सगरमाथा अग्रम अग्रम नाम राखेर तपाईँको पानी मात्रै खाडी मुलुकमा निर्यात गर्नुहोस् न, तपाईँहरू सम्पन्न हुनुहुन्छ। युरेनियम लगायतको अरू त कति छ कति छ, बुझ्नुभयो नि। हामीसँग खनिज पदार्थ कति छ, जडीबुटी कति छ, जल सम्पदा कति छ, वन कति छ, त्यो त सबै यहाँहरूलाई थाहा छ। तर आज स्वर्ग जस्तो देश, अघि भर्खर हाम्रा पूर्ववक्ता आदरणीय दाईले भनेर जानुभयो, स्वर्ग जस्तो देश आज कस्तो बनाए, हाम्रो इतिहास कस्तो थियो। आज तपाईँले एउटा चाडबाडमा, दसैँ जस्तो चाडबाडमा एउटा खसी काट्न नसक्ने हैसियत भइसक्यो, 1 किलो मासु ल्याउन नसक्ने हैसियत भइसक्यो। आज तपाईँका छोराछोरी जतिसुकै पढे पनि, जति नै उच्च शिक्षा हासिल गरे पनि आज 55 डिग्रीको तातो घाममा गएर चाहिँ बेल्चा हान्नुपर्ने स्थिति भइसक्यो। आज छोरी चेली घरमा बस्न नसक्ने स्थिति भइसक्यो। 1 लाख ऋणले गर्दाखेरि घरबार विहीन भएर हिँड्नु पर्यो, लोग्ने स्वास्नीको डिभोर्स हुने स्थिति भइसक्यो। श्रीमती भर्खर बिहा गरेको छ, श्रीमान विदेशमा छ, श्रीमती अर्कोसँग पहिला गएको छ, श्रीमती विदेश गएको छ, श्रीमानले अर्को स्वास्नी ल्याएको छ, कानुन केही छैन। 1 करोडको सम्पत्ति तपाईँको 10 लाखमा लिलामी गरेको छ भने यो देशमा अन्याय अत्याचार दमन शोषण छ, त्यसको विरुद्ध लडौँ लागौँ भनेको दुर्गा प्रसाईले, अरू केही भनेको होइन। दुर्गा प्रसाईलाई यो देशमा प्रधानमन्त्री हुनु छैन, राष्ट्रपति हुनु छैन, उहाँ अथाह सम्पत्ति छ उहाँसँग। तर उहाँले तपाईँ हामी जस्तो मान्छेहरूको भाग्य र भविष्य उज्जवल होस्, वैदेशिक रोजगार जान्न परोस्, यही देशमा रोजगार सिर्जना गरौँ, बन्द भएका उद्योगहरू खोलौँ, नयाँ व्यापार व्यवसायहरू गरौँ, तपाईँहरूको घर भाडामा लागोस्, विदेशीहरूलाई यो नेपालमा ल्याएर चाहिँ रोजगार दिउँ, विदेशी कामदार ल्याएर यो देश उज्जवल बनाऊँ, समुन्नत बनाऊँ, खुसी सुखी बनाऊँ भनेको उहाँले। यही बोल्नलाई यत्रो कार्यक्रम गरेको नि, बोल्न पाउनुपर्छ। यो अभियानले कर्णालीको जुम्लादेखि झापाको इलामसम्म र आज काठमाडौँमा 60औं आमसभा गरेछ। हामीले यही जनताहरूको लागि जो अन्याय अत्याचार दमन शोषणमा छ उनीहरूलाई आँसुमा हाँसो ल्याउनलाई, चेहरा सुन्दर बनाउनलाई, तपाईँहरूको दुःखलाई सुखमा परिणत गर्नलाई, घाँस बाँस कपासको ग्यारेन्टी गर्नलाई, शिक्षा स्वास्थ्य रोजगारको चाहिँ ग्यारेन्टी गर्नलाई अब हाम्रा पुस्ताले फेरि पनि यो घाँस बाँस कपासको लागि युद्ध लड्न परोस्, आन्दोलन गर्न नपरोस् भनेर हामीले यो चाहिँ कार्यक्रमहरू गरेको। त्यसैले म अझै 10 मिनट बोल्छु, अझै 10 मिनट बोल्छु र तपाईँहरू अझै आधी घन्टादेखि 1 घन्टा नहल्लिकन बस्नुहोस्। यो आन्दोलन म यहाँबाट भन्न चाहन्छु, टाउकोसँग महत्त्व हुँदैन कति आएर कति गए। दुर्गा प्रसाईलाई न्याय दिनको लागि चाहे 100 वर्ष किन नहोस्, चाहे 100 दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, हामी सशक्त रूपमा मर्न र मार्न तयार भएर अगाडि बढ्नुपर्छ साथीहरू। यसको लागि तपाईँहरू तयार हुनुपर्छ। आज दुर्गा प्रसाईले 50 करोड सम्पत्ति, दुःख गरेर कमाएको सम्पत्ति, दुःख गरेर जोडेको सम्पत्ति तपाईँहरूको भाग्य र भविष्यको लागि खर्च गरेछ। यहाँ मजाक छैन। कसले गाडी भाडा दिन्छ, कसले खाना दिन्छ, कसले बेलुका जाँड खुवाउँछ, त्योसँग होइन। तपाईँहरू एक हप्ता नखानुहोस् न। हाम्रा पुर्खाहरूले छातीमा तातो गोली लाग्दाखेरि सुत्केरी महिलाले अर्कोपट्टिको दुध खुवाउँदै गरेर नाबालक राखेर युद्ध लडेर बचाएको देश होइन, भूमि होइन यो, हो कि होइन भन्नुहोस्। भने आज तपाईँहरू एउटा गरिब असहाय अशक्त सर्वहाराको मुद्दा उठाएर, कुरा उठाएर विदेशमा अलपत्र परेको मान्छेलाई स्वदेशमा ल्याउने, तपाईँहरूको चाडबाड नहुँदाखेरि 10,000 र 20,000 तपाईँलाई चाडबाड मनाउन गर्ने, ब्याङ्कले लघुवित्तले सहकारीले घर जग्गा लुट्न आँटो खाइदिन आँटो भने पख है ऋण मिना गरौँ, 20 लाख मुनिको ऋण मिना गर्नुपर्छ भनेर आफ्नो श्री सम्पत्ति गरेर आन्दोलन गरेर यो अभियान चलाएको मान्छे आज जेलमा हुँदाखेरि हिजो हामीले न्याय दिएका पीडितहरू कहाँ हुनुहुन्छ आज? तपाईँहरूलाई लाज शरम छैन? आउनु पर्दैन यहाँ। स्वार्थी नहुनुहोस्। हामी नेपालीहरू एकदम स्वार्थी देखेँ। हाम्रो स्वार्थको कारणले गर्दाखेरि हाम्रा भावी पुस्ताले कुकुरले नपाउने दुःख पाउँदैछन्। मैले अघि पनि भने हाम्रा भावी सन्तानहरू पुस्ताहरू कहाँ छन्? सम्पन्नका युरोप अमेरिकामा होलान्, विपन्नका खाडी मुलुकमा छन्। अनि तपाईँ हामी अघि भर्खर हाम्रा प्रमुख अतिथिले बोलेको सुन्नु भएन, मेरो त आँखाबाट तरक्क आँसु आयो, तपाईँहरूको पनि आयो होला मलाई जहाँसम्म लाग्छ। आज सुरक्षाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको तलब दुई चोटि बजेट भाषण भयो बढ्यो। आज तपाईँहरूको तलबले तपाईँहरूको घरबार रोजीरोटी घर व्यवहार चल्छ? चल्छ? ल वर्दी लगाएको साथीहरू त बोल्न मिल्दैन अहिले, अरू साथीहरू बोल्नुहोस् त, चल्छ? आज 83,000 रुपियाँ पर पर्सन टाउकोमा ऋण छ। तपाईँले उधारो यातायात चढ्नुभयो कि, उधारो औषधि उपचार लिनुभयो कि, उधारो तपाईँहरूले शिक्षा लिनुभयो कि, उधारो राज्यबाट के लिनुभयो र आज तपाईँको चाहिँ 85,000 के लिनुभयो भन्नुहोस्, हात ठडेर भन्नुहोस्, कसैले केही ल्याएको छ? 72 सालको भूकम्पमा तपाईँले के पाउनुभयो? 77-78को कोरोनामा के पाउनुभयो? केही पाउनुभयो? अस्ति भर्खरै गएको बाढी पहिरोमा तपाईँले केही राहत उद्धार पाउनुभयो? किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँ बिचमा धेरै तराईको दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले सर्लाही लगायतका चाहिँ उखु किसानहरूले माइती घर मण्डलामा आएर दुई दुईजनाले शहादत प्राप्त गर्दाखेरि तपाईँले उखुको भुक्तानी पाउनुभयो? बोल्नुहोस् न, बोल्नुहोस्, पाउनुभयो? पाउनु भएको छ? छैन भने लम्की सिलले तपाईँहरूका कति गोरु हल गोरु मरे, कतिले खेती गर्न पाउनुभयो? राहत पाउनुभयो? कृषि मन्त्रीको काम के हो? विदेश भ्रमण गरेर हामीले तिरेको करबाट मोजमस्ती गर्ने हो? अर्थमन्त्रीको काम के हो? तपाईँहरूको ऋण तिर्न नसकेपछि, व्यापार व्यवसाय धराशायी भइसकेपछि राज्यले तपाईँहरूलाई चाहिँ के कारणले सकेन, किन तिर्न सकेन, तपाईँहरूलाई चाहिँ राहत दिनुपर्छ पर्दैन? तपाईँहरूलाई समय सीमा दिनुपर्छ पर्दैन? 10 करोडको सम्पत्ति 1 करोडमा खान पाइन्छ? तपाईँहरू धेरै सम्पत्ति लिएर हुन आँटेको मान्छेहरू यहाँ 50% भन्दा बढी हुन्छ। तपाईँहरू किन बोल्नुहुन्न, जाग्नुहुन्न? जाग्ने कि नजाग्ने? उठ्ने कि नउठ्ने? अहिले एमाले त्यहाँ एउटा नाटक देखाउँदैछ, उसमा भृकुटी मण्डपमा होइन, त्यो परतिर के अरे दरबार मार्गमा। हामीले 4 महिना अगाडिदेखि यो मङ्सिर 7 गते हामी कार्यक्रम गर्छु भन्दै गर्दा अहिले किन नाटक मञ्चन गरेको? एउटा सामान्य जनताले उजुरी दियो भने उजुरीकर्तालाई अख्तियारले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। हामीले थाहा नपाएको कुरा हामीलाई जानकारी दियो, सूचना दियो भनेर। अनि दुर्गा प्रसाईलाई किन थुनेको? ल दुर्गा प्रसाईलाई थुन्ने हो भने नैतिकताको आधारमा केपी ओली प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? भन्नुहोस्, पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? भने हामीबाट भोट लिएर गएर मोजमस्ती गरेर जनतालाई दमन गर्ने, जनतालाई दमन गर्ने। तपाईँहरू यो दमन शोषण सहन तयार कि नतयार? तपाईँहरू यदि तयार हो भनेदेखि यो ब्यानर च्यातेर हामी झन्डा सन्डा फाल्देर हामी पनि हिँड्छौँ एकातिर। दुर्गा दाईलाई लगेर थुनीको, अब हामीलाई पनि थुने थुन्छ, नभए हामी खाडीतिर जान्छौँ। हुन्छ? हुँदैन भने तपाईँहरू अहिले फोन गर्नुहोस् आफ्नो जिल्लामा। आउन सक्नु भएको साथीहरू यहाँ बस्नुहोस्। हामी अहिले बेलुका मिटिङ गरेर भोलि कस्तो कार्यक्रम गर्ने, कहाँ गर्ने, हामी सामाजिक सञ्जाल लगायत मिडियाबाट घोषणा गर्छौँ। तपाईँहरूले आफ्नो जिल्लामा, आफ्नो अञ्चलमा, आफ्नो क्षेत्रमा घोषणा गरेर डिप्रेसनको शिकार भएर यसरी बाँच्नुभन्दा त बरु शहीद भएर मर्नु चाहिँ बेस हुन्छ। हाम्रा तीन पुस्ताले हामीलाई चाहिँ आशीर्वाद दिन्छन्। तपाईँहरू टाउकामा कफन बाँधेर मरे शहीद बाँचे मन्त्री भनेर आउनुहोस्। यहाँ हामीलाई चाहिएको छैन मन्त्री सांसद। हामीलाई त मैले अघि भर्खर भने नि, जल जङ्गल जडीबुटीको कुराहरू, हाइड्रो पावरको कुराहरू, पानी बेच्ने कुराहरू, उद्योग कल कारखाना खोल्ने कुराहरू, श्री सम्पत्ति भनेको नि भोलि कमाउन सकिन्छ। मान्छेको इज्जत र जिन्दगी भनेको कहिले बनाउन सकिँदैन। अब तपाईँहरू 50 वर्षको मान्छे 16 वर्ष हुन सक्नुहुन्छ, तर तपाईँको 16 वर्षको बच्चाको भाग्य र भविष्य बनाउने कुरामा तपाईँहरू तयार हुनुपर्छ। म भन्न चाहन्छु, म भन्न चाहन्छु, तपाईहरू आन्दोलनमा कफन मानेर दुर्गा प्रसाईलाई चाहिँ हिरासतबाट मुक्त गराउन, गरिब असहाय अशक्त सर्वहारालाई चाहिँ न्याय दिन, विदेशमा अलपत्र परेका युवाहरूलाई रोजगार स्वदेशमा गर्नलाई, ती लासहरू फिर्ता ल्याउनलाई र भ्रष्ट दलाल तस्कर माफियाहरूलाई टुडी खेलमा ल्याएर झुन्याउने कानुन बनाउनलाई, मृत्युदण्डको कानुन बनाउनलाई तपाईँहरू साथ दिनुपर्छ, पर्छ कि पर्दैन? भन्दै भन्दै अब यहाँ मलाई 3 चोटि चिट आइसक्यो, 4 चोटि भनेपछि मैले फ्याट्टै छोड्नुपर्छ यो है। त्यसले गर्दाखेरि मैले केही बोल्ने कुराहरूमा तलमाथि भने माफी चाहँदै यहाँ आउनुभएको साथीहरूलाई भोलि पनि उल्लेख रूपमा कहाँ कार्यक्रम गर्छौँ, हामी के गर्छौँ पछि जानकारी गराउँछौँ। सहभागिता जनाइदिनु हुन अपिल गर्दै काठमाडौँ उपत्यकावासी नेवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो त ससुराली खलक पनि पर्नुहुन्छ होइन, पर्नुहुन्छ ज्वाइँको।
हामीसँग कुराकानीको निम्ति लोकदोहोरी गायिका साथै सफल व्यवसायी, विशेष गरी नेपालमा लोकदोहोरी लाइभ लोकदोहोरीको दोहोरी साँझको अवधारणा ल्याउने पहिलो महिला हुनुहुन्छ देवी हमाल। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। स्वागत छ दिदी।
नमस्ते नमस्ते।
यति बेला तपाईँ दुर्गा प्रसाईको धर्म संस्कृति र नागरिक बचाउ अभियानको आन्दोलनमा सरिक हुनुभएको छ, यो के को लागि तपाईँ जस्तो दोहोरी गायिकाहरू यो आन्दोलनमा किन सहभागी हुनुभयो?
यस्तो छ, नेपाल जुन तरिकाले हामीले नेपाल हाम्रो नेपाल भनिरहेछौँ नि, त्यो तरिकाको नेपालको स्थिति रहेन।
हजुर,
त्यही भएर युवा आउनुपर्छ नेपालमा भन्ने हामी सबैको चाहना हो। यो नेपाललाई नेपाल जस्तो बनाउन अलिकति सशक्त ढङ्गले जानु पर्यो, अलिकति नयाँ भिजन भएको मान्छे आउनु पर्यो, नयाँ तरिकाले लानु पर्यो होइन। नेपालको लागि केही
भनेपछि नेपाल अहिले नेपाल जस्तो छैन, रहेन।
होइन। र यस्तै तालले हो भने हामीले आफैलाई भोलि हामीप्रति प्रश्न चिन्ह खडा हुन्छ कि हामीले आफैलाई we am I भन्ने बेला आइसक्यो। बाहिरबाट हेर्दा जति सके हाम्रो नेपाल वा ब्युटिफुल कन्ट्री हाम्रो नेपाल, तर यति खोक्रो बनाइसके, यति ध्वस्त बनाइसके, हेरिसाध्य पनि छैन, सुनिसाध्य पनि छैन। हामी नेपाली हौँ भनेर गर्व गर्ने ठाउँै छैन। त्यही भएर जो व्यक्तिले नेपालको लागि हकितको, नेपालको हक हित, नेपाल बनाउनु पर्छ, नेपाल हाम्रो हो भनेर एउटा जुन तरिकाको चाहिँ अब दुर्गा प्रसाईले जुन भिजन बोक्नु भएको छ, उहाँको भिजनलाई सोह्रै आना सल्युट छ होइन। हो, उहाँको कहीँ कतै चाहिँ उहाँले प्रस्तुत गर्ने तरिका, उहाँको शैली अलिकति फरक हो, त्यसमा हामी सबैले स्वीकार्छौँ।
जस्तो कि यति बेला तपाईँले यो भन्दै गर्दा शैली फरक भयो भन्दै गर्दा उहाँको गलत शैलीको कारण उहाँ यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ। यो बारे चाहिँ तपाईँ जस्ता अभियन्ताहरूले कसरी हेर्नु भएको छ?
उहाँको भिजन असाध्यै राम्रो हो, गर्नै पर्थ्यो। उहाँ एउटा एकदम एउटा मर्दको छोरो, उहाँ साँच्चीकै एकदम बहादुर हो, उहाँ जिउँदो मान्छे हो।
हजुर,
उहाँलाई भन्नुपर्दा दुर्गा प्रसाई भनेको साँच्चीकै बहादुर हो, साँच्चीकै जिउँदो मान्छे हो। उहाँले गर्नु आफ्नै तरिकाले आफ्नै साथी भाइ बटुलेर खाइ नखाइ उहाँ कसरी हिँड्नु भएको छ, कसैको दुई पैसाले हिँड्नु भएको छैन, कसैलाई रुवाएर हिँड्नु भएको छैन, रुएको मान्छेको आँसु पुछ्नु भएको छ।
तपाईँले यो भन्दै गर्दा उहाँमाथि अवैध कारोबारको आरोप लागेको छ, सायद समाचारमा हेरिसक्नु होला। भारतमा आतङ्क मचाइराखेको बिश्नोई ग्याङसँग उहाँको कनेक्सन छ अरे। बिश्नोई ग्याङका मान्छेहरूलाई लगाएर धम्क्याएर उहाँले पैसा असुली गर्नुभयो, यहाँका उद्योगपति व्यवसायीहरूलाई थर्काएर पैसा असुल्यो भन्ने उजुरी परेको छ उहाँको विरुद्धमा। त्यो मुद्दा चलिराखेको छ, के भन्नुहुन्छ यो बारेमा?
होइन होइन, त्यो विषयमा त छानबिन होला नि, इन्भेस्टिगेसन होला नि। त्यत्तिकैमा भन्दैमा बोलिदिँदैमा आफूलाई मन परेन भनेर जसले जसलाई जे आरोप लगाइदिनु हुन्छ र? सत्य तथ्य त भोलि आउँछ त, छानबिन गर्दैछन् त होइन, छानबिन गर्दैछन्, भोलि सत्य तथ्य आउँछ।
हजुर
त्यो अहिले दुर्गा प्रसाईप्रति यो विभिन्न खालको आरोप लाउन भन्दा पनि उहाँलाई त्यसरी डाइरेक्ट एउटा बिरामी मान्छेलाई त्यसरी लाने होइन क्या समातेर।
हजुर,
उहाँको तथ्य सत्य तथ्य के हो, उहाँले गर्न खोजेको के हो, उहाँ को हो भनेर त उहाँहरूले इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ नि त। उहाँलाई गर्ने
होइन, उहाँहरूको इन्भेस्टिगेसनमा त दुर्गा प्रसाईलाई अराजक भन्न भन्यो, एउटा अराजक भिडलाई उत्तेजित बनाउने एउटा अराजक अभियन्ता भनेर उहाँलाई आरोप लगायो।
आरोप लाउनैमा हुँदैन नि त। को व्यक्तिले देशप्रति के योगदान दिन्छु, हाम्रो देशप्रति के गर्नुपर्छ भनेर रात दिन खटिएर एउटा बिरामी व्यक्ति रात दिन त्यो उहाँ कसको लागि दौडिनु भयो र? उहाँकै लागि त त्यसरी उहाँ दौडिनु पर्छ जस्तो लाग्दैन मलाई। उहाँलाई पैसाको लागि, के अरे लोभको लागि त उहाँ त्यसरी दौडिनु पर्छ जस्तो लाग्दैन। त्यो त्यति बिरामी मान्छे, एउटा क्यान्सर पीडित मान्छे होइन, भने उहाँ हामीलाई लाग्छ, हामी सर्वसाधारणले बुझेको अनुसार चाहिँ उहाँ देशको लागि, जनताको लागि, भुइँ मान्छेको लागि केही गर्नुपर्छ।
हजुर,
अब यसरी चुप लाएर बसेर भएन। यी अहिलेका नेताहरूले केही नै गरेन, आजसम्म एउटा केही निकास निकालेनन्। हेर्नु त, हजुर पनि नेपाली, म पनि नेपाली, उहाँ पनि युवा, हजुर पनि युवा, म पनि युवा। यो हजारौँ युवा दिनकै एयरपोर्टबाट लाइन लाएर अर्काको देशमा धरौटीमा जानु परेको छ। यो विडम्बना हो कि होइन?
हजुर।
यता बाउ मरिरहेछ, पशुपतिमा लास छ, आजैको घटना हो, पशुपतिमा लास छ, छोरा उहाँ विदेशमा अर्काको देशमा धरौटी बस्न गएको छोरा आइपुगेको छैन। हाम्रो रहर हो त्यो, हामी सबै नेपालीको रहर हो त्यो। त्यो बाध्यता हो। त्यो बाध्यता कसले बनायो त भन्दा अहिलेको हाम्रो सरकारले बनायो। विदेश गएर काम गर्ने
अनि त्यसको समाधान यसरी सडकमा ओर्लिएर त तपाईँले जुन भन्नुभयो नि आज हो, तपाईँले भन्नुभएको जस्तै नेपालीको बाध्यता छ, आफ्नो श्रमलाई बेच्न बाध्य छन्। नेपाली मात्र होइन, संसारका अधिकांश देशका व्यक्तिहरू आफ्नो श्रम बेचेर खान बाध्य छन्। तर त्यो भन्दैमा सडकमा ओर्लिँदैमा त्यसको समाधान हुने अवस्था त छैन नि। यसरी विरोध प्रदर्शन गरेर समाधान हुन्छ र?
बाध्यता हो, यो पनि बाध्यता हो, यो पनि बाध्यता हो, होइन, यो पनि बाध्यता हो। हिजो अस्ति कोही आएको थियो सडकमा? हिजो अस्ति कोही आएर तपाईँहरूलाई यसरी यस्तो गरौँ उसो गरौँ भनेको थियो त? केही सिप नलाएर यसरी सडकमा आएको हो है।
हजुर,
यो रात दिन यत्र युवाहरू विदेश पलायन भइरहेछन्। हाम्रो नेपाली युवा पहिला त युवा मात्र जान्थ्यो, अहिले युवती पनि जानु परेको छ। यो बाध्यता हेर्नु त, युवती पनि जानु परेछ। हाम्रो युवा युवती गएर उहाँ धरौटी बसेर यहाँ रेमिटेन्स ल्याएर दिनुपर्ने अरे हो।
कर तिर्न पर्छ आफूले कमाए बापतको।
ल हेर्नु त, अनि उसैको यहाँ बाउ आमा मरिरहेछ, पशुपतिमा लास लाने मान्छे छैन।
हजुर,
यो स्थिति बनाएको कसले त?
दुर्गा प्रसाईले समाधान गर्ने भिजन छ त उनीमा? यो प्रश्न उठिराखेको छ यति बेला।
भिजन छ
उनलाई मैले अघि पनि भने, उनलाई अराजक हो यो मान्छे भनेर आरोप लागिराखेको छ। जनतालाई भड्काउने काम मात्रै गरिराखेका छन्।
होइन, यस्तो हो। उहाँको मुद्दा, उहाँ मर्द हो, उहाँले उठाएको मुद्दा सही छ। यतिको चाहिँ एउटा बुलन्द आवाज लिएर हिँड्न सक्ने व्यक्ति मैले साँच्चै नै दुर्गा प्रसाई मात्रै देखेको छु।
हजुर,
उहाँको चाहिँ जुन भिजन छ सोह्रै आना एकदम गुड छ, ठिक छ, तर उहाँको अलिकति शैली चाहिँ हामी सबैले भन्छौँ, सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य भन्नुपर्छ। उहाँको अलिकति शैली चाहिँ अलिकति शैली नफुटाएको मात्र।
तपाईँ कलाकार मान्छे, व्यवसायी मान्छे, तपाईँ जस्तो मान्छे सडकमा किन ओर्लिनु भयो त? के अप्ठ्यारो पर्यो तपाईँ?
यो मलाई होइन, म एउटा व्यक्तिलाई परेर आएको होइन।
हजुर,
हाम्रो आमा नेपाल आमा रात दिन रोइरहेको भएर यो बाध्य भएर आएको। म कलाकार, म 2055 सालदेखि काठमाडौँमा दोहोरी व्यवसाय सुरुवात गर्ने नेपालको पहिलो महिला। आज म यत्तिकै यो सडकमा कसैसँग म केही भन्न आएको होइन कि हाम्रो नेपाल आमा, हाम्रो नेपाल ध्वस्त भइसक्यो, हाम्रो नेपाल हाम्रो नदी नालादेखि लिएर हाम्रो संसार बेचिसक्यो, सबै कुरा बेचिसक्यो। मैले भनिनँ, अब केही समयपछि who am I भनेर प्रश्न गर्ने बेला भइसक्यो के हामी सबैले।
यति बेला तपाईँहरू सडकमा ओर्लिराख्नु भएको छ, तर सरस्वती सामान्य व्यक्तिले विश्लेषण गर्न सक्ने विश्लेषण चाहिँ के हो भने अघिल्लो साल 25-30 हजार जनता ओह्रालेको दुर्गा प्रसाईको समर्थकहरू यति बेला घटेर 500मा झरेछन्। दुर्गा प्रसाईका समर्थकहरू तितर बितर भए, यो आन्दोलन तुइयो भन्न थालिसके मान्छेले।
नो नेभर, सत्यको पछि हामी सबै सधैँ हुन्छौँ, सधैँ सत्य काम गर्नुहोस् न, म तपाईँको पक्षमा नि हुन्छु भोलि। सत्यको पछि र कसैले के गर्छु भनेर एउटा जागरुकता देखाएर अगाडि आयो भने हामी त्यसलाई सधैँ सधैँभरि सहयोग, हामी सधैँ छौँ।
हजुर
कसरी तितर बितर भयो, कहाँबाट तितर बितर भयो, त्यो हुँदैन, त्यो मान्छेको त्यो सोचाइ मात्रै हो।
हजुर, के परिवर्तन आउँछ त? ल अब यो तपाईँहरू विरोध प्रदर्शन गरिराख्नु भएको छ, करिब 500 जति जम्मा तपाईँहरू दुर्गा प्रसाईका समर्थकहरू यता फर्किदिनु होला, दुर्गा प्रसाईका समर्थकहरू करिब 500 जति तपाईँहरू यहाँ जम्मा हुनु भएको छ, के परिवर्तन आयो त यसले? खासै सरकारलाई केही फरक परे जस्तो देखिएन यति बेला, एकदमै कम सङ्ख्यामा देखिएको कारण।
होइन, 500 जना मात्रै नि होइन, होइन, बाहिर जिल्लाबाट आउनेलाई आज कति ठाउँ जुलुस देख्नु भएको छ।
बाहिर जिल्लाबाट आउनेलाई हस्तक्षेप भएको
हिजो अस्तिदेखि नै यो षड्यन्त्र हो कि सबै कुराको यो षड्यन्त्र हो। जुन आजको जुनमा हाम्रोमा अलिकति मास कम भएको छ नि दुर्गा प्रसाईजीको कार्यक्रममा खुल्ला रूपले आउन दिएको भए कति हुन्थ्यो, कसले थामिसक्थ्यो, कसले थामिसक्थ्यो?
त्यो षड्यन्त्र हो, षड्यन्त्र गरिएर उहाँलाई चाहिँ यो हाम्रो यो कार्यक्रममा भनौँ न दुर्गा प्रसाईजीले जुन एउटा
दुर्गा प्रसाई पक्राउ परेपछि यो सङ्ख्या अझ घटेको हो, मान्छेहरू त्रसित भएको हो, के हो यो?
त्रसित कोही पनि भएको छैन, कोही पनि हुँदै हुन्न। सत्य काम गर्नुहोस्, भोलि तपाईँको पक्षमा नि सबैजना हुन्छन्। कोही पनि तितर बितर भएको होइन, तितर बितर पारिएको हो, तितर बितर पारिएको हो।
कसरी तितर बितर पार्यो भन्नुहुन्छ? प्रहरीले गोली चलाएको छैन, यहाँ तपाईँलाई दमन गरेको छैन।
यो षड्यन्त्र तपाईँले बुझ्नु भएन, यो षड्यन्त्र अझै बुझ्नु भएको छैन तपाईँ।
कसरी षड्यन्त्र भयो? स्पष्ट बनाइदिनुहोस् हजुरले।
यो षड्यन्त्र त्यही बाहिर जिल्लाबाट आउने मान्छेलाई नआउन नदिनको षड्यन्त्र।
सोधपुछ छ, हस्तक्षेप छ,
कति ठाउँमा हस्तक्षेप छ। हामी त्यहाँ अहिले बालाजुबाट यहाँ आउनलाई हामीलाई 3 घन्टा लाग्यो, 3 घन्टाको बाटो हो।
काठमाडौँमा विभिन्न ठाउँमा आन्दोलन भइराखेको छ नि त, त्यसको कारण हो नि, रोकेको होइन नि।
त्यो नै त्यहाँनिर त हिँड्नुहोस् हजुर पनि गएर यसो बुझ्नुहोस् कस्तो छ स्थिति त्यहाँको भन्ने कुरा हेरेपछि मात्रै थाहा हुन्छ।
होइन, बिहानदेखि म पनि काठमाडौँका विभिन्न ठाउँहरूमा गइराखेको छु। विभिन्न ठाउँमा आन्दोलन भइराखेको कारण सडक डाइभर्सन छ, 100 भन्दा बढी ठाउँहरूमा सडक डाइभर्सन छ, त्यो कारण हो यो।
यहाँबाट आउने जुन यहाँ आउने अभियन्ताहरूलाई बाहिरै रोकिएको छ, बाहिरबाट
4वटा गाडी चढेर आउनुपर्छ, गाडी पाउँदैन,
गाडी पाउँदैन, आउनै दिएको छैन, कसरी आउने, त्यो भए हो खास।
अन्तमा के भन्नुहुन्छ त दर्शकहरूलाई?
अन्तमा मैले के भन्छु भने यो अहिले जुन दुर्गा प्रसाईजीले उचाले उठाएको मुद्दा असाध्यै राइट छ हो।
हस्,
अहिलेसम्म भुइँ मान्छेको लागि भनेर एक शब्द निकाल्ने नेता को छ यहाँ देखाउनुहोस्। भुइँ मान्छेको लागि भनेर एक शब्द बोलिदिने मन्त्री को छ यहाँ देखाउनुहोस्। काहीँ छ? भेट्नु भएको छ? उहाँले त भुइँ मान्छेको लागि त उहाँले त सडक सडकमा बोल्दै हिँड्नु भएको छ, सडक सडकमा गर्दै हिँड्नु भएको छ। तर बहादुरी व्यक्ति हो दुर्गा प्रसाई। त्यत्तिकै मान्छेले हल्लाउन नखोजे हुन्छ, त्यत्तिकै मान्छेले चाहिँ यसलाई तितर बितर पार्छु भनेर नभने हुन्छ। दुर्गा प्रसाईलाई क्षमता भएको मान्छे हो, बहादुर लिडरसिप गर्न सक्ने क्षमता भएको व्यक्ति हो है। त्यही भएर उहाँ दुर्गा प्रसाईजी नडराउनुहोस्, अगाडि बढ्नुहोस्, सही ढङ्गले बढ्नुहोस्। सही ढङ्गले बढ्दा हजुरलाई यत्र आहान जनता चाहिँ हजुरको पक्षमा छन् भन्न चाहन्छु मैले।
हस्, धन्यवाद।
हस्, thank you very much.
छलफलमा हुनुहुन्छ।